कर्मचारीहरू अगाडि बढाइरहनु भएका आफ्ना मागहरू स्थगन गरी सरकारलाई स्वच्छ, निष्पक्ष, भयरहित राज्य सम्पन्न गर्ने काममा सहयोग पुर्याउनुहुनेछ भन्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अब कर्मचारीहरूको अधिकार, तहगत चाहिने सुरक्षा, यो सबै कुरालाई पनि ध्यानमा राखेर मलाई के विश्वास छ भने सरकारले चाँडै नै कर्मचारीहरूसँग पनि एउटा वार्ता गरेर उहाँहरूको मिनिमम बटम लाइन कहाँनिर हो संवेदनशील पोइन्ट, त्यसलाई पनि ध्यानमा राखेर यो ऐनलाई अब फाइनल गरेर सदनमा लैजानुपर्छ।
मलाई दुःख लागेको छ। दुःख यस कारणले लागेको छ कि 8.5 वर्षको हामीले राय लगाएर गर्दाखेरि अब त्यसबाट पीडित परिवारहरूले र त्यस पछाडि अब पीडित परिवारले र अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो, यसबाट मलाई पनि दुःख लागेको छ।
म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरात्माको आवाज अनुसार, अन्तरात्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु।
जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले आफ्नो भिजन अनुसार देशलाई 5 वर्ष म यसरी लान्छु भन्ने भिजन अनुसारका मन्त्री बनाउन पाउने अधिकार भयो भने मात्रै भ्रष्टाचार रोकिन्छ।
जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन।
विषय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले सर्वसम्मतबाट पारित गरेको विषय हो। यो गठबन्धनमा जाने भन्ने विषय, यसमा कुनै एकाध विचारहरू यसो गरे पनि हुन्छ भन्ने कुराहरू आएको थियो होला, तर चाहिँ अन्ततोगत्वा सबैको सहमतिमा यो गठबन्धनमा जानु हो, अहिले विकल्प छैन, गठबन्धनमा जाने हो भनेर सर्वसम्मतिबाट चाहिँ निर्णय भएको।
सर जस्तो देखिनु पर्यो यहाँ हेर्नु त।